आज हामी शिक्षाको सवालमा अलि फरक विषयमा कुराकानी गर्नेछौँ, त्यो पनि दुर्गमको एउटा बाजुरा जिल्लाको शिक्षाको विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासंघका महासचिव एवं शिक्षक तुलाबहादुर थापा। हजुर, यहाँलाई विकास न्युजमा स्वागत छ।
धन्यवाद।
आजभोलि त यहाँलाई बाजुरा भन्दा पनि बढी काठमाडौँमै हामी देख्छौँ। खासमा केमा व्यस्त हुनुहुन्छ काठमाडौँमा?
म यो शिक्षक महासङ्घको महासचिव भइसकेपछि यो देशकै जिम्मेवारी र महासचिव जस्तो कार्यकारी पद भएका हिसाबले मैले सबै समय चाहिँ केन्द्रमा नै दिनुपर्ने र म कार्यालयको टिममा पनि भएको हिसाबले चाहिँ म अहिले काठमाडौँमै छु विगत 6 महिनादेखि।
6 महिनादेखि काठमाडौँमै धाइराख्नु भएको छ, तर तपाईँहरूको जुन लिखित प्रतिबद्धता सरकारसँग तपाईँहरूले गर्नुभएको थियो असार 15 को समय, त्यो त घर्किसक्यो होइन, तर पनि अहिले पनि दौडधुपमै हुनुहुन्छ। खासमा कहाँनिर कुरो अड्केको छ?
अब त्यो सरकारले विद्यालय शिक्षा विधेयकलाई कुन ठाउँमा अड्काएको हामीलाई जानकारी छैन, तर अहिले पनि शिक्षा समितिमा चाहिँ छलफलकै विषयमा रहेको र केही विषयमा सहमति हुन बाँकी रहेको भनेर चाहिँ जानकारी पाएका छौँ। र सो जानकारी अनुसार यदि हामीमा नै लागू भएको हो भने सरकारले हामीलाई बोलाएर चाहिँ छलफल गर्नु पर्यो, यदि होइन भने आफ्नो कामलाई चाहिँ अगाडि बढाउनु पर्यो। र त्यो ढङ्गले अहिले विधेयक चाहिँ केही दिनका लागि छलफलकै क्रममा चाहिँ समितिमा नै छ।
भनेपछि त्यो गाँठो कहाँनिर पर्यो, कसरी फुकेन भन्ने तपाईँहरूलाई चाहिँ जानकारी छैन?
त्यो नेपाल सरकारलाई नै थाहा होला, शिक्षा मन्त्रालयलाई नै थाहा होला।
तपाईँहरूले 21 गतेसम्मको, साउन 21 गतेसम्मको समय दिनुभएको छ होइन दोस्रो चरणको। यदि साउन 21 गतेसम्म पनि तपाईँहरूको कुरा सुनिएन, फेरि विद्यालय शिक्षा विधेयक पारित भएन भने कसरी अगाडि बढ्नुहुन्छ?
होइन, आउँछ होला, त्यो समय चाहिँ घुर्किँदैन। अब असार 15कै समय पनि हामीले लामो समय चाहिँ राखेका हौँ र त्यसमा हस्ताक्षर गर्ने मध्येको एउटा महासङ्घबाट म पनि हो। अनि त्यो समय त गयो। अब अहिले हामीले अस्तिको तपाईँहरू पनि हुनुहुन्थ्यो पत्रकार सम्मेलन मार्फत, पत्रकार भेटघाट मार्फत चाहिँ हामीले जुन श्रावण 21 गतेभित्र चाहिँ प्रतिनिधि सभामा पेस गरिसक्नुपर्छ भनेका छौँ। सम्भवतः लाग्छ सरकारले छिटै पेस गर्छ, हामीलाई विश्वास छ गर्छ।
आशावादी हुनुहुन्छ? हजुर, यो भयो तपाईँहरूले जुन माग गरिराख्नुभएको, पटक पटक सडकमा आउनुभयो, तर पनि होइन अहिलेसम्म पनि अब सडकमा फेरि आउनु पर्ने बाध्यता चाहिँ नहोस्, सिर्जना त्यस्तो अवस्था सिर्जना नहोस् भनेर लागिराख्नु भएको छ
हुँदैन, सरकारले त्यो अवसर चाहिँ दिँदैन होला हामी विश्वासमा छौँ, शिक्षक महासङ्घ त्यसमा चाहिँ विश्वासमा छ।
भन्ने चाहिँ हजुर, अब हामी हाम्रो विषयतिर केन्द्रित हौँ। बाजुरा जिल्लाको शिक्षाको विषयमा आज हामी कुराकानी गर्दैछौँ। के छ बाजुरातिर, बाजुराको होइन शिक्षाको अवस्था कस्तो छ, कस्तो पाइराख्नु भएको छ, त्यो पनि विशेष गरेर सामुदायिक विद्यालयको?
होइन, बाजुराको सामुदायिक विद्यालयको अवस्था अघिल्लो भन्दा अहिलेको अवस्था चाहिँ झन् सुध्रेर गएको छ। यसमा धेरै पालिकाहरूले आफ्नो ढङ्गले शिक्षालाई पहिलो प्राथमिकता दिएर अगाडि बढ्नुभएको छ र त्यसमा शिक्षक साथीहरू पनि धेरै विद्यालयहरूमा आफ्नो पालिकामा आफ्नै ढङ्गले पनि आफ्नै विद्यालयमा पनि आफ्नो योजनाका साथ अगाडि जानुभएको छ र विगतको रेजल्टलाई हेर्दाखेरि अहिलेको रेजल्ट चाहिँ 81को रेजल्टमा चाहिँ धेरै सफलता हासिल भएको देखिन्छ र अहिले हिजोको भन्दा अहिले सुध्रेर गएको चाहिँ हामीलाई अनुभव चाहिँ भएको छ सामुदायिक विद्यालयको हकमा।
रिजल्टको आधारमा त्यो पनि हाम्रो एसईको नतिजा।
आन्तरिकमा पनि सामुदायिकमा के अरे एसईमा पनि दुईटै रेजल्टमा चाहिँ परिवर्तन भएको देखिन्छ।
यहाँले चाहिँ शिक्षण पेसामा चाहिँ आबद्ध भएर अध्यापन गराउन थाल्नुभएको चाहिँ कति वर्ष भयो?
38 वर्ष भयो, 38 वर्ष भइसक्यो बाजुरामै छु म।
38 वर्षदेखि बाजुरामै हुनुहुन्छ। सुरु यहाँले यो पेसा सुरु गर्दाको सुरुको समय के थियो शिक्षाको अवस्थामा होइन, अहिले यहाँ पुगेर पछाडि फर्केर हेर्दा कस्तो पाउनुभयो?
होइन, म 44 सालको माघको 24 गते नियुक्ति भएको हुँ। अनि त्यति बेलाको अब भौतिक स्थिति, दरबन्दीको स्थिति, शिक्षकहरूको योग्यता क्षमतालाई हेर्दाखेरि र अहिलेको स्थितिलाई हेर्दाखेरि त्यो आकाश पातालको फरक छ।
फरक छ।
मैले जहाँ शिक्षण पेसालाई मैले चाहिँ आत्मसातमा लिएँ र त्यति बेला विद्यालय भवनहरू पनि यस्तो अवस्थामा थिएनन्। खरले छोएका, पछि पछि आएर जस्ता पाताले छोएका, स्लेटले छोएका विद्यालयहरू थिए र धेरैजसो विद्यालयहरूमा चाहिँ दरबन्दी थिएन, विशेष शिक्षकहरू थिएनन्। अनि दुर्गम अति नै पिछडिएको ठाउँ बाजुरा भएका हिसाबले पनि विशेष शिक्षकको साह्रै अभाव थियो। माथिल्लो तहमा 9-10 कक्षाहरूमा विज्ञान, गणित, अङ्ग्रेजी पढाउने शिक्षकको अभाव थियो। इन्डियाबाट शिक्षकहरू ल्याएर पनि त हामीले नै पढेका हौँ, होइन? तर त्यति बेलाको स्थितिमा भन्दा अहिलेको स्थितिमा चाहिँ विद्यालयका भौतिक स्थितिहरू, दरबन्दीका स्थितिहरू, विशेष शिक्षकका स्थितिहरू, तालिम त कमजोर नै छ, त्यो त राज्यले गर्नुपर्ने हो, शिक्षकले गर्नुपर्ने विषय होइन।
होइन।
अनि ती स्थितिलाई, पहिलाको स्थितिलाई हेर्दाखेरि अहिलेको स्थिति चाहिँ बाजुराको स्थितिमा चाहिँ फरक ढङ्गको स्थिति पाइन्छ।
पहिले इन्डियाबाट शिक्षक ल्याएर तपाईँहरू पढ्नुभएको,
हामी नै 9-10 कक्षा पढ्दाखेरि चाहिँ हामीलाई गणित पढाउने पनि विज्ञान पढाउने पनि इन्डियन टिचर नै थिए।
अहिले त स्वयं त्यही गाउँको होइन, त्यही ठाउँको पढेर होइन।
त्यही गाउँको, त्यही ठाउँको, त्यही विद्यालयमा पढेर माथिल्लो तहको कम्तीमा पनि डिग्री पास गरेको शिक्षकहरू, सोही विद्यालयको प्रधानाध्यापक, सोही विद्यालयका अरू विषय शिक्षकहरू छन्। आफ्नो ठाउँलाई आफैले बनाउनुपर्छ भन्ने खालको जागरण चाहिँ बाजुरामा आएको छ।
भनेपछि हाम्रो विद्यालयको भौतिक अवस्था फेरियो, पहिलाको भनौँ न जस्ता पाता अहिले पुरै लेन्टर भनौँ न छतवाला भएको होला होइन, त्यस्तो भएको छ होला।
आरसिसी भवनहरू
फेरिन बाँकी चाहिँ के रह्यो?
फेरि न बाँकी भनेको चाहिँ सरकारले शिक्षामा प्रशस्त लगानी नगरुन्जेलसम्म चाहिँ अरू त्यत्तिकै फेरिने र त्यहाँ चाहिँ विद्यालय हेरेर फेरिने होइन नि त, दरबन्दी हेरेर फेरिने होइन, तर सो अनुसारको अरू इक्विपमेन्टहरूलाई थप्नको लागि चाहिँ राज्यले के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा चाहिँ विभिन्न खालका आधुनिक प्रवृत्तिका शैक्षिक सामग्रीहरू, विभिन्न खालका आधुनिक प्रवृत्तिका टेक्निक्सहरूलाई लिएर पो शिक्षण क्रियाकलापलाई सुरु गर्यो भने पो अहिलेको बदलिँदो परिस्थितिमा चाहिँ बालबालिकाहरू र शिक्षकहरू त्यसमा चाहिँ इन्भल्भ हुन्छन्। यदि त्यो नभएर चाहिँ दरबन्दी मात्रै भएमा, विद्यालयको भौतिक स्थिति राम्रो भएमा मात्रै शिक्षण सिकाइमा त सुधार त आउँदैन नि त। त्यो कुराले चाहिँ राज्यले ध्यान दिनुपर्छ।
त्यसमा चाहिँ अब पछिल्लो समय सबै अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ। गर्नुपर्ने चाहिँ स्थानीय तहले हो कि अथवा यहाँको केन्द्रले हो कि, खासमा गर्नुपर्ने चाहिँ कसले?
होइन, हामी त अहिले त अब यसलाई चाहिँ सङ्घले जिम्मा लिनुपर्छ, यो साझा अधिकारको सूचीमा ल्याउनुपर्छ भन्नेमा छौँ हामी। अहिले 2072 को संविधानले अनुसूची 8मा एकल अधिकारको रूपमा त स्थानीय निकायलाई 22-23वटा सूचीहरूमा चाहिँ पारिएको छ। तर अब त्यो सूचीबाट झिकेर चाहिँ अनुसूची 9मा लैजानुपर्छ र यो पूर्णतया शिक्षा चाहिँ सङ्घको मातहतमा हुनुपर्छ भन्ने मान्यता शिक्षक महासङ्घले राख्छ र नेपालका अरू सबै ट्रेड युनियन सबै संस्थाहरूले पनि यो मान्यता राख्छ। तर अब अहिले स्थानीय निकायमा अधिकार सबै स्थानीय निकायमा छ भन्दैमा सबै कुरामा चाहिँ स्थानीय निकायले चाहिँ लगानी पुर्याउन सक्ने स्थिति त शिक्षामा देखिँदैन। अहिले मान्छे सबैको दाबी के छ भन्दाखेरि चाहिँ यति करोड रुपियाँ चाहिँ शिक्षकहरूको तलबमा लगानी गरियो। तलब त सबैले खाएको छ नि, शिक्षकले मात्रै त खाएको होइन नि त, अरूले पनि त खाएका छन्। तर हाम्रो भनाइ के हो भने त्यो त शिक्षकको पारिश्रमिक हो, पारिश्रमिकले शिक्षा राम्रो हुन सक्दैन। तर त्यो पढाउने शिक्षकलाई चाहिँ अरू इक्विपमेन्टहरू, अरू शैक्षिक सामग्रीहरूलाई पनि पूर्णता बनायो भने अनि तब मात्रै शिक्षा राम्रो हुन सक्छ भन्ने विषयमा सामुदायिक विद्यालयको शिक्षालाई राम्रो बनाउनको लागि चाहिँ विद्यालयलाई सबै कुराका लागि चाहिँ भरिपूर्ण पूर्ण बनाउनुपर्छ भन्ने मान्यता
जुन अहिले हामीले भनिरहेको छ डिजिटल युग अथवा विद्यालयमा पनि त्यही अनुसारको प्रविधियुक्त मतलब शिक्षा हुनु पर्यो, त्यही अनुसारको त्यो प्रविधि चलाउन पनि शिक्षकहरूलाई दक्ष बनाउनु पर्यो नि त,
हो। हो, शिक्षक पनि तालिम प्राप्त हुनु पर्यो सो अनुसारको।
हुनु पर्यो।
अनि उपकरणहरू दियो भन्दैमा चाहिँ शिक्षकले प्रयोग गर्न त त्यो जान्दैन नि त, त्यसको पनि त तालिमको व्यवस्था हुनु पर्यो, दिनुभन्दा पूर्व हुनु पर्यो।
हो,
त्यसपछि यो लेभलको शिक्षकहरू त्यो विद्यालयमा हुनुहुन्छ भनेर चाहिँ इक्विपमेन्टहरू पनि त दिनु पर्यो।
तालिमहरू चाहिँ तपाईँहरूले
चकले मात्रै अहिले चाहिँ मार्करले मात्रै लेखेर त सबै कुरो राम्रो हुन त सक्दैन नि त, डिजिटल हुन सक्दैन।
डिजिटल हुँदैन। हो।
तर मान्यता के छ भने तलब खाएका छन्, यसका कारणले पनि त राम्रो हुनुपर्छ हामी माथिको आरोप पनि त त्यो छ।
त्यो छ। हजुर, अब तपाईँहरूले कतिको पाउनुहुन्छ तालिम, यस्तो क्षमता अभिवृद्धिका लगायतका तालिमहरू कतिको पाइराख्नु भएको छ?
तालिमहरू भइरहेका छन्, तर तालिम पनि त तालिमको नाममा समय बिताउनेको नाममा तालिमहरू भयो भने त तालिमले पनि उपादेयता दिँदैन नि त। त्यसमा हो हाम्रो माग।
के हुनु पर्यो त खासमा? अब तालिम पनि भइरहेको छ होइन, तपाईँहरूले पाइराख्नै भएको छ, तर पनि कहाँनिर कसरी कसले के गर्नु पर्यो त?
हामीलाई जुन ठाउँमा तालिम दिइन्छ त्यो तालिम केन्द्रमा जे खालका उपकरणहरू प्रयोग गरिन्छन् त्यो प्रयोग गर्नका लागि विद्यालयमा पनि उपलब्ध हुनु पर्यो नि त। त्यो जिम्मेवारी त शिक्षकको होइन नि त, त्यो जिम्मेवारी त राज्यको हो नि त। ती सबै खालका परिपूर्ति पूर्ति गर्नको लागि त स्थानीय निकायले जिम्मा लिनुपर्ने, सङ्घले जिम्मा लिनुपर्ने, प्रदेशले कसले जिम्मा लिनुपर्ने, त्यो त गर्नु पर्यो नि त। हामी अहिले पनि त केन्द्रमा ती कुराहरू उठाइरहेका छौँ। विद्यालयहरूलाई सबै चिजले भरिपूर्ण पारौँ, शिक्षा राम्रो हुन सक्छ भनेर त अहिले पनि त कुराहरू उठाइरहेका छौँ हामी।
तपाईँहरूले कुरा उठाइरहँदाखेरि चाहिँ मतलब स्थानीय तहले केन्द्रलाई देखाइराख्ने, केन्द्रले स्थानीय तहलाई देखाइराख्ने, देखाएर उम्किने काम हो कि अथवा खासमा कस्तो हो?
हुँदैन भन्ने त मान्छे पाइँदैन नि त, हुँदैन भन्ने मान्छे पाइँदैन। हामीले कुरा उठाउँदाखेरि हुन्छ, जायज कुरा हो भन्छन्, तर त्यसलाई प्रयोगमा ल्याउँदैनन्। अहिलेको अप्ठ्यारो नै त्यो
बिचमा कसले कहाँनिर के काम गर्नुपर्ने हो भन्ने चाहिँ कामको यकिन चाहिँ नहुँदा समस्या भयो।
हो। त्यो समस्याहरू देखा परेको छ,
गर्नुपर्ने अब यहाँनिर यस केन्द्रको दायित्व यो हो, यसले चाहिँ यो यो काम गर्नु पर्यो भनेर चाहिँ छुट्याउनु पर्यो र स्थानीय तहको दायित्व यहाँनिर भयो, यहाँनिर यसले यसरी काम गर्नु पर्यो भनेर प्रष्ट हुन चाहिँ आवश्यक भयो।
जरुरी छ त्यो कुरा।
त्यो नहुँदाका समस्याहरू यहाँहरूले भोग्नु परेको
अब हामीले त मैले अघि पनि त तपाईँलाई भने कि चकले र एउटा मार्करले मात्रै शिक्षण प्रभावकारी हुन सक्दैन। राज्यले दिएका जुन निःशुल्क रूपमा दिएका पाठ्य पुस्तकहरू छन्, हामीले त ती पाठ्य पुस्तकहरू नै पढाउने हो। त्योभन्दा अरू त पहाडमा पाउने कुराहरूको त सम्भावनै छैन नि।
छैन।
त्यसैले ती पहाडका विद्यालयहरू पनि अहिले के गरिरहेका छन् भन्ने कुराहरूका सन्दर्भमा राज्यको सङ्घबाटै ध्यान जानु पर्यो भन्ने कुरा हो।
हजुर, एउटा बाजुरामा यहाँले 38 वर्षदेखि अध्यापन गराइराख्दा होइन, अध्यापन यो पेसामा लागिराख्दाखेरि चाहिँ शिक्षकले भोग्नुपर्ने चुनौतीहरू कस्ता कस्ता भोग्नु पर्दो रहेछ?
होइन, बाजुरा जस्तो ठाउँहरूमा जस्तै शिक्षकले भोगेका चुनौतीहरू धेरै किसिमका छन्। अहिले पनि स्थायी शिक्षकहरूले पनि जस्तै अस्ति पनि त शिक्षा समितिको सभापतिज्यूले एउटा कार्यक्रममा भन्नुभएको थियो, स्थानीय शिक्षकहरू त घरमा चाहिँ भैँसी करायो भने पनि त स्कुल छोडेर चाहिँ घरमा जान्छन् भन्नुभएको थियो। त्यो त उहाँले भन्नुभयो, तर त्यही लागु हुने विषय त होइन। तर अब दुर्गममा देखिएका समस्याहरू एक नम्बरमा भने प्रशस्त मात्रामा तलब पाइँदैन।
पाइँदैन।
धेरै ठाउँहरूमा प्रस्तावित विद्यालयहरू सञ्चालन गरेका छन् र निजी स्रोतबाट शिक्षकहरू नियुक्ति गरिएका छन्, तर उहाँहरूलाई चाहिँ पारिश्रमिक व्यवस्था हुँदैन, उनीहरूले निःशुल्कै रूपमा पढाइरहनु भएको छ। अर्को कुरो, धेरै थरीका शिक्षकहरू छन्। धेरै थरीका शिक्षकहरू अहिले पनि पालिकाले आफ्नो, केही पालिकाले त नेपाल सरकारले दिएको स्केललाई तलबमान कायम गरिदिएका छन्, त्यो एउटा स्वागतयोग्य कुरा पनि हो। र धेरै पालिकाहरूले चाहिँ एकदमै न्यून पारिश्रमिकमा पनि शिक्षकहरूलाई अहिले पनि काममा लगाइरहनु भएको छ। अर्को कुरो, राहतमा काम गर्ने, +2मा काम गर्ने, अनुदानमा काम गर्ने, शिक्षण सिकाइ अनुदानमा काम गर्ने, प्राविधिक धारमा काम गर्ने साथीहरूलाई पनि दुर्गम क्षेत्रमा काम गर्ने, त्यस्तो बाजुरा जस्तो जिल्लाहरूमा काम गर्ने शिक्षकहरूलाई पनि दुर्गम भत्ताको व्यवस्था छैन। एक थरी हामी दरबन्दीमा भएका शिक्षकहरू एक थरी तलब खान्छौँ, उहाँहरू राहतमा भएका साथीहरू चाहिँ अर्को थरी तलब खानुहुन्छ।
शिक्षक भित्रै नै विभेद,
शिक्षक भित्रै पनि त्यस्तो खालको तलबको पनि भिन्नता छ।
भिन्नता।
त्यही शिक्षक करारमा नियुक्ति भएको छ भने उसले दुर्गम भत्तासहित पाउँछ, त्यही शिक्षक राहतमा नियुक्ति भएको छ भने उसले दुर्गम भत्ता पाउँदैन।
पाउँदैन।
त्यसले गर्दाखेरि काम गर्ने मनस्थिति, ऊ पनि त मान्छे हो नि, उसलाई पनि खाना लाउन, बस्न, बच्चाहरूलाई रेखदेख गर्न, पढाइ लेखाइ गर्न त उसलाई पनि त आवश्यकता पर्छ नि।
हो हो।
र यी खालका समस्याहरू दुर्गममा एकदमै जटिल मात्रामा चाहिँ खेपिएका छन्।
अब सरकारी दरबन्दीमा भएका शिक्षकहरूले पोसाक भत्ता होइन, भत्ता पनि अलि केही पाउने भए सरकारबाट, जो हाम्रो राहतको अनि त्यसपछि
होइन, त्यो त सबैले पाइरहनु भएको छ। त्यो त बाल विकास केन्द्रमा काम गर्ने सहयोगी कार्यकर्ताले पनि पाइरहनु भएको छ, राहतमा काम गर्ने साथीहरूले पनि पाउनु भएको छ, हामीले पनि पाएकै छौँ।
ए
अनि त्यो पोसाक भत्ता त पाइरहेका छौँ।
पाइराख्नु भएको छ।
दुर्गमको कुराहरूलाई मात्रै र कतिपय ठाउँहरूमा चाहिँ स्थानीय निकायले नियुक्ति गरेका शिक्षकहरूलाई पनि मैले अघि पनि भने पालिकाले फरक फरक पारिश्रमिकमा चाहिँ काम गराएका तथ्याङ्कहरू पनि छन्।
दुर्गमको पालिकाले दिने अनुदानको कोटामा। यहाँनिर गर्नुपर्ने चाहिँ अब के हो? सरकारले कि त त्यो अनुदान नदिएर, मतलब भनौँ न स्थानीय पालिकाले दिनुपर्ने अनुदानको सट्टा तपाईँहरूले राख्नुपर्ने निजी स्रोतका शिक्षकहरू छन् नि, त्यो सट्टा त्यसमा सबै दरबन्दी परिपूर्ति गरिदियो भने यो समस्या समाधान हुन्छ?
नेपाल सरकारले माथि सङ्घबाट नै सबै अहिले पनि दरबन्दी मिलान तथा पुनर्वितरण आयोगले पनि नेपाल सरकारलाई कति 56,000 दरबन्दी चाहिने भनेर चाहिँ सिफारिस गरिसकेको छ।
त्यो गरेको छ।
त्यो लामो समय भइसक्यो, 76मा सिफारिस भएको हो। अनि अब कुन ठाउँमा के कति दरबन्दीहरू चाहिने हुन्, कुन ठाउँमा विद्यालय आवश्यक छ कि छैन, तिनीहरूको भौगोलिक विकटता के हो।
के हो
हाम्रो जस्तो दुर्गम जिल्लाहरूमा त विद्यालयभन्दा पनि भौगोलिक विकटतालाई हेरेर पनि त स्कुलहरूलाई चाहिँ स्थापना गर्नुपर्ने, हटाउनु पर्ने वा मर्जिङ गर्नुपर्ने स्थितिहरू देखिन्छ। त्यस्तो ठाउँमा सङ्घबाट नै दरबन्दीहरूको चाहिँ व्यवस्थापन भयो भने शिक्षा चाहिँ राम्रो अझै हुन सक्छ,
यो जुन समस्या अगाडिको यहाँले भन्नुभएको थियो नि, त्यो समस्या चाहिँ समाधान हुन्थ्यो।
समाधान हुन्छ।
हजुर, भौगोलिक कुरा पनि यहाँले गर्नुभयो। भौगोलिक दृष्टिकोणले पनि अब भनौँ न टाढा टाढाका विद्यार्थीहरूले धेरै घन्टौँ बाटो हिँडेर पनि आउनुपर्ने अवस्था हुन्छ। हजुरहरूले पाउनुभएको चाहिँ कतिको छ बाजुरा जिल्लामा यस्तो अवस्था चाहिँ?
बाजुरामा धेरै ठाउँहरूमा भौगोलिक विकटता छ। अहिले पनि कुनै ठाउँमा चाहिँ विद्यालयलाई मर्जिङ गर्दाखेरि चाहिँ बिहानभरिको बाटो लाग्ने ठाउँहरू पनि छन्।
हो,
त्यस्तो ठाउँबाट त 3-4 कक्षा पढ्ने बच्चाहरू त आएर त पढ्न त सक्दैनन्। त्यसैले त्यस्तो भौगोलिक विकटतालाई हेरेर पनि त स्कुलहरूलाई चाहिँ मर्जिङ गर्नुपर्छ भन्ने मान्यता चाहिँ हो। अब आउने विद्यालय शिक्षा विधेयकमा चाहिँ त्यसको व्यवस्थापन चाहिँ हुन्छ, त्यो व्यवस्थित भएर जान्छ।
हुन्छ। हजुर, अब यहाँले शिक्षकको समस्याको कुरा गर्नुभयो, अब विद्यार्थीहरूको कुरा पनि गरौँ होइन। धेरै जस्तो ठाउँमा हाम्रो सोच पनि अहिलेसम्म पनि के छ भने हे स्कुल पढेर के हुन्छ होइन, पढ्नु पर्दैन भन्ने पनि धेरै ठाउँमा हुन त पहिलेको जस्तो अवस्था छैन, अवस्था चाहिँ परिवर्तन भइसक्यो। बाजुरा जिल्लामा के छ, सबै बालबालिकाहरू विद्यालयको शिक्षाको पहुँचमा हुनुहुन्छ त?
बाजुरामा चाहिँ प्राय सबै बालबालिकाहरू विद्यालयको पहुँचमा चाहिँ हुनुहुन्छ। धेरै ठाउँमा अहिले पनि गाउँमा विद्यालय लागिरहेको बेला गाउँमा खेलिरहने बच्चाहरूको सङ्ख्या चाहिँ देखिँदैन।
देखिँदैन।
धेरै ठाउँमा हामी घुमेका पनि छौँ, त्यो कुराहरू देखिँदैन। अब कतिपय बच्चाहरू विद्यालयमा कम नै हुनका कारण भनेको त कतिपय सहर केन्द्रित भएर पनि अहिले पनि अब कामको खोजीमा हेर्दाखेरि पनि बच्चाहरू पनि त्यो ढङ्गले पनि सहरतर्फ बढी देखिएका छन्। अब हाम्रो जस्तो दुर्गम जिल्लाहरूमा चाहिँ त्यो कारणले पनि बच्चाहरू कम भएका छन्। तैपनि सदरमुकामको जसै बाजुराको मार्तडीमा अवस्थित मालिका माध्यमिक विद्यालयमा चाहिँ अहिले पनि 2300 कि 2400 विद्यार्थीहरू छन्। 1 देखि 12 कक्षासम्म पढाइ हुन्छ। त्यहाँ चाहिँ 2300 विद्यार्थीहरू, 2400 विद्यार्थीहरू अहिले पनि छन्। त्यो हुनु भने त नेपालका धेरै जसो 2000 भन्दा माथि विद्यार्थी सङ्ख्याहरूमा पढ्न आउने विद्यालय मध्येमा मालिका माध्यमिक विद्यालय पर्छ।
बाजुराको त्यो सदरमुकाम केन्द्रित भएर पनि
त्यसैले बच्चाहरू चाहिँ विभिन्न कारणले, विभिन्न सङ्घ संस्थाहरूका कारणले अहिले अब तल सबै पालिकाहरूमा जनप्रतिनिधिहरू पनि प्रत्येक वडा वडासम्म पनि त्यो संरचना भएका हिसाबले पनि विद्यालयको पहुँचभन्दा बाहिर चाहिँ बच्चा बच्चीहरू देखिँदैन,
छैन, जे होस् विद्यालयको पहुँचमा चाहिँ।
पहुँचभित्रै छन्।
हजुर, यो बाजुरामा चाहिँ निजी विद्यालयमा धेरै विद्यार्थीहरू हुनुहुन्छ कि सामुदायिक विद्यालयमा?
सामुदायिक विद्यालयमा नै बढी विद्यार्थी छन् बाजुरामा त, किन त्यहाँ धेरै राम्रो संस्थागत विद्यालयहरू छैनन्। सदरमुकाममा 2-3 वटा विद्यालयहरू राम्रो छन्, त्यहाँ पनि बराबरी बराबरी हाराहारीमा 700-800, 800-900 तिनवटा सामुदायिक संस्थागत विद्यालय छन्। त्यहाँ तिनटै विद्यालयमा पनि 300 भन्दा तल कसैको पनि विद्यार्थी छैन, 700-800सम्म पनि विद्यार्थीहरू छन्। अरू बाहिर ग्रामीण इलाकाहरूमा चाहिँ राम्रो खालको संस्थागत विद्यालय, निजी विद्यालयहरू नभएका कारणले पनि सामुदायिक विद्यालयहरूमा नै विद्यार्थीहरू खचाखच छन्।
नहुँदा त्यो त बाध्यता बस होला नि त होइन, निजी विद्यालय नहुँदाखेरिको बाध्यतामा।
यो निजी विद्यालय नहुँदाको कुरा पनि अब सामुदायिक विद्यालयहरूले पनि अलि राम्रो ढङ्गले अगाडि गइरहेको बेला पनि त्यसले पनि त विद्यार्थीहरू सामुदायिकमा नै छ,
मतलब भन्नाले विद्यार्थीहरूको सामुदायिक विद्यालयप्रतिको अभिभावकहरूको रुचि चाहिँ घटेको छैन भन्ने हो।
घटेको छैन।
अभिभावकहरूले तपाईँहरूसँग कतिको सहकार्य गर्नुहुन्छ?
सहकार्य गरिरहनु भएको छ। त्यसमा त धेरै कुराहरूमा परिरहेका कामहरूमा चाहिँ सहयोग गर्दै आउनुभएको छ। जस्तै सबैभन्दा राम्रो अभिभावकहरूको राम्रो भूमिका भनेको चाहिँ गौमूल गाउँपालिका छ। त्यो गौमूल गाउँपालिकामा चाहिँ अभिभावकहरू विद्यालयप्रति सबैभन्दा बढी आकर्षित छन्। सबैभन्दा बढी विद्यालयको काममा चाहिँ उहाँहरू चाहिँ उन्मुख हुनुहुन्छ। जस्तै मेरै पालिकामा पनि एउटा बसन्त बालमैत्री विद्यालय छ वडा नम्बर 2 मा, मेरो आफ्नो वडा हो। त्यो बालमैत्री विद्यालयमा पनि त्यहाँ करिबन 16-17 जना कति टुहुरा बालबालिकाहरूलाई पनि एउटा पढाउने गरेको छ। त्यसले पनि त्यहाँका अभिभावकहरू पनि साह्रै सक्रिय देखिन्छ र अरू विद्यालयहरूमा पनि अभिभावकहरूको चासो चाहिँ घटेको छैन।
छैन। हजुर, शुल्कको कुराकानी गरौँ। अब नेपाल सरकारले चाहिँ कक्षा 8सम्म चाहिँ अनिवार्य निःशुल्क शिक्षा भनेको छ भने कक्षा 12सम्म चाहिँ निःशुल्क शिक्षा भनेको छ होइन। तर धेरैजसो सामुदायिक विद्यालयहरूले अहिले पनि विभिन्न अब शीर्षकमा पैसा उठाउनु पर्ने बाध्यता नै छ भन्नुहुन्छ होइन। बाजुरामा के छ, तपाईँको विद्यालयमा के छ, शुल्कहरू लिनुहुन्छ कि लिनुहुन्न अथवा कस्तो छ?
बाजुरामा शुल्क लिएको अभिलेख चाहिँ देखिँदैन। कुनै पनि विद्यालयले चाहिँ शुल्क लिएको अभिलेख चाहिँ देखिँदैन बाजुरामा।
विभिन्न कुनै शीर्षकमा होइन त्यस्तो
कुनै शीर्षकमा कुनै नाममा, जस्तै परीक्षाको नाममा अरू केही राखेर पनि शुल्क उठाउने त्यो परिस्थिति चाहिँ बाजुरामा देखिँदैन। मेरो आफू जहाँ म चाहिँ अध्यापन गराउँछु मेरो विद्यालयमा त अहिलेसम्म हामीले 1 रुपियाँ लिएको रेकर्ड पनि छैन।
कति क्लाससम्म पढाइ हुन्छ तपाईँ?
12सम्म पढाइ हुन्छ, निःशुल्क रूपमा नै पढाइ हुन्छ।
कक्षा 12सम्म हुन्छ। कक्षा 10सम्म निःशुल्क भए पनि 11, 12मा त लिनुहुन्छ होला।
11-12मा सामान्य शुल्क लिएको छ। 100 रुपियाँ लिँदाखेरि चाहिँ के फरक पर्छ त मासिक रूपमा?
कसरी होइन, तपाईँहरूले कसरी यो गर्न सक्नुभयो त निःशुल्क?
प्रति व्यक्ति 100 रुपियाँ लिन्छ।
किन भन्नाले यहाँका हामी सामुदायिक विद्यालयहरूलाई सोध्ने हो भने त अब हामीले त लिनै पर्छ, यो हाम्रो लागि होइन कि हामीलाई बाध्यता छ भन्नुहुन्छ। तपाईँहरूले चाहिँ कसरी सक्नुभयो त?
होइन, फुलफिल दरबन्दी भएको ठाउँमा त शुल्क लिनु जरुरी पर्दैन नि त। जब थप शिक्षकहरू राख्यो भने त थप स्रोत पनि खोज्नु पऱ्यो नि त। राज्यले दिँदैन, शुल्क नलाएर चाहिँ अर्को काम हुँदैन।
ए भनेपछि फुल दरबन्दी छ, त्यही अनुसार तपाईँहरूले शुल्क लिइराख्नु परेन।
फुल दरबन्दी हो। अरू इक्विपमेन्टहरू किन्नु पऱ्यो भने पनि त शुल्क नलिएर राज्यले दिँदैन, अरू किन्नको लागि त केही न केही बहाना त गर्नु पर्ला नि त, राम्रो गर्नका लागि। त्यो पनि राम्रो गर्नका लागि अरू कुनै विषयमा चाहिँ शुल्क उठाइँदैन।
यहाँको आफू कार्यरत विद्यालयमा त्यस्तो समस्याहरू के छ त जुन?
अब म कार्यरत जुन ठाउँमा छु त्यो विद्यालयमा चाहिँ अब देखिने समस्या भनेको चाहिँ यही नवीनतम प्रविधिकै समस्याहरू नै हो मेरो विद्यालयमा। अरू दृष्टिकोणले सबै कुरामा चाहिँ हामी पूर्ण देखिन्छौँ, सबै भौतिक कुराहरूमा, दरबन्दीका कुराहरूमा, अनि अलिकति विद्यार्थी सङ्ख्या हामीसम्म चाहिँ न्यून छ।
कतिजना हुनुहुन्छ अहिले?
अहिले पनि 400को हाराहारीमा छ इसिडीदेखि 12 कक्षासम्म। अनि दरबन्दीहरू अरू सबै कुराहरूले हामी एकदमै पूर्ण छौँ।
छ
अब यही नवीनतम प्रविधिका कारणले गर्दाखेरि चाहिँ हामी कमजोर छौँ।
कमजोर, ए एउटा कारण।
तर कक्षा 1 देखि 5 कक्षासम्म चाहिँ हामी कम्प्युटरमा नै पढाउँछौँ।
यसको लागि त अब त्यही अघि भन्नुभएको थियो नि होइन, सरकारले त्यही अब विद्या के भन्छ जनशक्तिलाई पनि दक्ष पार्नु पर्यो र आवश्यक उपकरणहरू पनि दिनु पर्यो, ती चलाउने कसरी हो भन्ने पनि सिकाउनु पर्यो।
दिनु पऱ्यो हो,
त्यति नगर्दासम्म त हुँदै हुँदैन।
दिएर मात्रै त्यसलाई त छोपेर राखिकन त काम छैन नि। शिक्षकहरूको क्षमता के हो त्यो कुरा पनि त स्थानीय निकायले जाँच्नु पऱ्यो नि त। त्यसो भइदियो भने त सबैका लागि राम्रो हुन्छ, आफ्नो लागि व्यक्तिगत हिसाबले मेरा लागि पनि राम्रो हुन्छ, बालबालिकाहरूको पनि राम्रो हुन्छ, भोलि हुने दक्ष जनशक्ति उत्पादन गर्नको लागि पनि त सबै क्षेत्रबाट टेवा पुग्छ।
हो हजुर, अघि यहाँले पनि एउटा प्रसङ्ग भन्नुभएको थियो, भैँसी कराए पनि स्थानीय तहका मतलब स्थानीय स्तरका शिक्षकहरू घरमा जानुहुन्छ भन्ने कुराहरू पनि आयो, तर त्यस्तो होइन भन्नुभयो। हेर्दाखेरि ग्रामीण भेगका शिक्षकहरू सबैभन्दा आफ्नो काम छोडेर होइन, विद्यालयलाई वास्ता नगरी आफ्नो व्यक्तिगत काममा चाहिँ प्राय व्यस्त रहन्छन् भन्ने एउटा जनगुनासो स्तरको भनौँ न, यो कुराहरू बढी सुनिन्छ। के त्यस्तै छ अथवा त्यस्तै गर्नुहुन्छ?
होइन, अब त्यो हिजोको शिक्षक र अहिलेको शिक्षकमा फरक छौँ हामी। किन फरक छौँ भने हिजो सबै वडाहरूमा, सबै पालिकाहरूमा जनप्रतिनिधिहरूको व्यवस्था थिएन लामो समयदेखि, होइन। जब स्थानीय निकायहरूमा चाहिँ जनप्रतिनिधिहरू आइसकेपछि विद्यालयको रेखदेख पनि बढ्यो। बढिसकेपछि यो बाहिर वाहियात रूपले चाहिँ आफ्नो काममा, व्यक्तिगत काममा चाहिँ बढी उन्मुख हुन्छन्, विद्यालयमा ध्यान दिँदैनन् स्थानीय शिक्षकहरू भन्ने जुन हामीलाई आरोप आइरहेको छ, म पनि स्थानीय शिक्षक हो, हामीलाई आरोप आइरहेको छ, त्यो नदेख्नेहरूले लाउने आरोप हो। अब 10 बजे हामी टाइममा चाहिँ स्कुलमा जान्छौँ, 4 बजे स्कुलबाट फिर्ता हुन्छौँ। अनि 10 बजेसम्म त आफ्नो घरको काम गरेन भने मलाई दिएको अहिलेको तलबले त मलाई पनि खान पुग्दैन नि त। मेरो बच्चाहरूलाई पढाउनको लागि, मेरो परिवारलाई पाल्नको लागि त पुग्दैन, खेतीको काम पनि त गर्नुपर्ने हुन्छ। स्थानीय नागरिक भएकै हैसियतले म त त्यहाँको नागरिक पनि हो नि त। अनि 10 बजेसम्म गर्ने कामहरू, 4 बजेभन्दा पछि गर्ने कामहरू त त्यो कामलाई जोडेर अनि विद्यालय काममा मतलब गर्दैनन् अनि आफ्ना काममा चाहिँ बढी ध्यान दिन्छन् भन्नु चाहिँ निजामती कर्मचारीले पनि गर्छ होला नि त त्यो समयमा त। अरू ठाउँमा काम गर्ने संस्थानहरूमा काम गर्ने कर्मचारीहरूले पनि त त्यो समयमा आफ्नो व्यक्तिगत काम त गर्न पाउँछ होला नि त।
हजुर।
हामीले गरेको देख्ने, अरूले गरेको नदेख्ने के।
एउटा कुरा हामी
कतिपय ठाउँमा यही कुरामा जोड्छु, कतिपय ठाउँहरूमा त त्यो समयलाई सदुपयोग गरेर साथीहरू उद्यमी पनि बनेका छन्। धेरै ठाउँमा फलफुलका बिरुवाहरू लाउने, धेरै ठाउँमा त तरकारीहरू फलाउने अनि अरू उन्नत जातका अरू खेतीहरू लगाएर पनि त साथीहरू चाहिँ राम्रो क्षेत्रमा पनि त कहलिनु भएको छ। तर विद्यालय छोडेर बनाएका होइन नि त ती।
विद्यालय सँगसँगै आफ्नो पढाउने काम, आफ्नो जिम्मेवारी।
हो, आफ्नो त्यो समय भने त व्यक्तिगत समय हो नि त हाम्रो। 10 बजेसम्मको समय र 4 बजेभन्दा पछिको समय भनेको त सम्बन्धित शिक्षकको व्यक्तिगत समय पनि हो नि।
हजुर। अब यो मैले भन्दा अन्यथा अर्थ चाहिँ नलागोस्, हामीले सुन्दै आएको के हो भने राजनीतिमा सबैभन्दा बढी को छन्? ग्रामीण भेगका शिक्षकहरू। सबैभन्दा बढी जाँड रक्सी खाएर गाउँमा होहल्ला गर्ने को छन्? शिक्षकहरू। यो अहिले सुनिँदै आएको एउटा भनौँ न आम मान्छेको के भन्ने अब भनाइ हो होइन। यो त भन्दा यसरी भन्दा ए शिक्षकहरूले आरोप लगाइयो भन्ने कुरा पनि हुन सक्छ होइन, तर सुनिँदै आएको कुराहरू प्राय बजारमा यो सुनिन्छ। के यस्तै गर्छन् त ग्रामीण भेगका शिक्षकहरू?
होइन, अब हामीलाई आरोप लाग्दै आएको राजनीति बढी गर्छन्, यिनीहरू विद्यालयमा पढाउँदैनन् भन्ने कुरा हामीलाई आरोप लाग्दै आएको छ।
हो, पढाउँदैनन्। हो
हामी गाउँमा बस्ने भएका कारणले गर्दाखेरि, हामी प्रत्येक टोल टोलमा बस्ने व्यक्ति भएकै कारणले गर्दाखेरि हामीमा चेतना पनि छ। हामीमा चेतनै भएकै कारणले गर्दाखेरि चाहिँ अरू मान्छेसँग कुरा गर्दाखेरि चाहिँ राजनीति गर्यो भन्ने कुरो जुन हामीलाई आरोप छ, राजनीति त जान्नेले गर्ने हो नि त, नजान्नेले गर्ने हुँदै होइन नि त। हामीमा चेतना भएकै कारणले गर्दाखेरि हामी अरूलाई पनि त गाउँघरमा पनि चेतना दिन्छौँ। त्यही चेतना दिने भएकै कारणले गर्दाखेरि शिक्षकहरूले राजनीति गर्यो भन्छन्। अर्को कुरो हामीलाई जाँड रक्सी बढी खाने, तासहरू बढी खेल्ने, जुवा तास बढी खेल्ने भन्ने कुरो, जहाँ सङ्ख्यामा बढी छौँ सङ्ख्यामा हामी अलिकति कुनै ठाउँमा एकजनाले देख्यो भने पनि त हामीलाई इङ्गित गर्छन्, अरू कोही खाँदैनन्, अरू कोही खेल्दैनन्।
हो
तर हामी अहिले पनि त त्यस्तो व्यक्तिहरू छन् भने हामीले अस्तिकै पनि त गएको चैतको 20 गतेदेखि वैशाखको 17 गतेसम्मको सडक आन्दोलनमा पनि हामीले सूचनै गरेका थियौँ, कुनै साथीहरूले लागु पदार्थ सेवन गरिकन चाहिँ यो कार्यक्रममा नआउनु होला भनेर म महासचिवको हैसियतले पनि प्रत्येक दिन सूचना गरेका थियौँ हामीले। तर भेटाइएन नि त कोही पनि। त्यत्रो लाखौँ शिक्षकहरू हामीले सडकमा राख्दाखेरि पनि भेटाइएन। तर यहाँ त के बनाइदिन्छन् भने कुनै ठाउँमा एक मान्छे पल्टेको छ भने त्यसको फोटो खिचिकन माथिसम्म राखेर पनि शिक्षकहरू चाहिँ जाँड खाएर बाटोमा पल्टेका।
हो।
तर कुनै कर्मचारीको, सेना प्रहरीको कुनै ठाउँमा कोही मान्छे हाल्दैन। उनीहरूको पनि विकृतिहरू के छन् हामीलाई थाहा छ नि। त्यसैले हामी बढी भएकै कारणले गर्दाखेरि, हामी समाजमा नियमित बस्ने नागरिक भएकै कारणले गर्दाखेरि पनि हामी आरोपित भएका हौँ। नत्र हाम्रो त्यो खाइरहने, खेलिरहने, अरू स्कुलमा नगइकन त आफ्ना व्यक्तिगत काम गइरहने पेसा चाहिँ होइन। यसमा तपाईँहरूले पनि ढुक्क रहँदा हुन्छ।
भनेपछि यो स्कुललाई त अब कतिपयले त स्कुल समयमै पनि खाएर जाने, विद्यार्थीहरूलाई नपढाउने होइन, त्यस्तो कुराहरू पनि बाहिर सुनिन्छ भने।
होइन, अब त्यो कुनै बेला कसैले गर्यो होला, अबको बेला त्यसो गर्ने मान्छे त शिक्षकै होइन नि त,
हजुर,
शिक्षकै होइन। हामी त्यस्तो फेला पऱ्यो भने पनि विभिन्न आफ्ना सङ्गठनहरूबाट पनि हामी कारवाही गर्नका लागि पनि सिफारिस गर्छौँ।
त्यही त, अब शिक्षक भनेको त एउटा आफैमा बौद्धिक वर्ग हो नि त होइन। तपाईँहरूले नै त्यस्तो गर्नुभयो भने समाजमा कस्तो सन्देश जाला र तपाईँहरूले नै सिकाएको विद्यार्थीहरू कस्तो होला भन्ने कुराहरू पनि आइरहन्छ नि त।
कतिपय मान्छेहरूको के हुन्छ भने आफ्ना आँखाले आफ्नो खुट्टाभन्दा बाहिर नदेख्ने मान्छेहरू प्रशस्त मात्रामा छन्। ती विभिन्न पेसा र व्यवसायमा अहिले पनि संलग्न छन्। अब हामी सुपको मान्छेहरू, त्यसैमा पनि बाजुराको मान्छेहरू, त्यहाँसम्मको मान्छेहरू अगाडि आउँदाखेरि त ठिक नमान्ने मान्छेहरू त कति छन् कति छन्। तर त्यस्तो मान्छेहरूले चाहिँ सम्भवतः त्यो ठाउँमा गएर मेरै जस्तो पेसा अँगाल्नु वा कुनै राजनीति गर्नु वा कुनै अरू पेसाहरू अँगाल्नु त गाह्रो होला नि। जस्तै अहिले पनि त कर्मचारीहरू दुर्गममा काम गरे बापत, एक वर्ष काम गरे बापत बढुवाका लागि 2 नम्बर पाउनुहुन्छ। 2 नम्बरका लागि उहाँ चाहिँ दुर्गममा जानुहुन्छ। बाजुरा जस्तो, हुम्ला जस्तो, मुगु जस्तो, डोल्पा, मनाङ, मुस्ताङ जस्ता जिल्लाहरूमा चाहिँ प्रमुख जिल्ला अधिकारी अथवा प्रहरी नायब उपरीक्षक किन जान्छन्, अरू कार्यालय प्रमुखहरू पनि किन जान्छन् भन्दाखेरि बढुवाका लागि 2 नम्बरका लागि जान्छ। हामी अहिले पनि के दाबी गरिराखेका छौँ भने दुर्गममा काम गर्ने शिक्षकहरूका लागि पनि बढुवाका लागि छुट्टै अङ्कको व्यवस्था गरौँ त भन्ने विषयमा मैले दुर्गमबाट प्रतिनिधित्व गर्छु अहिले राष्ट्रिय समितिमा। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष अस्ति भर्खरै निर्वाचित हुनुभएको छ। उहाँको घर चाहिँ कालीकोट हो। उहाँ पनि मेरो जस्तै जिल्लाबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। हामीले अस्ति पनि त शिक्षा मन्त्रालयमा चाहिँ दुर्गममा काम गर्ने शिक्षकहरूको जसरी कर्मचारीहरूको बढुवाका लागि चाहिँ अङ्कको व्यवस्थापन हुन्छ, त्यसै गरी दुर्गममा काम गर्ने शिक्षकहरूका लागि पनि बढुवाको लागि चाहिँ त्यस्तो प्रबन्ध हुनु पर्यो। जस्तै अघिल्लो पटक प्रहरीहरू समायोजन हुँदाखेरि चाहिँ जनपदबाट सशस्त्र प्रहरीमा जाँदाखेरि चाहिँ सिपाही गयो भने हलदार बनायो, हलदार गयो भने असै बनायो, असै गयो भने सही बनायो, सही गयो भने इन्सपेक्टर बनायो। अनि एक त माथि जानको लागि त को जाँदैन,
को जाँदैन। हो हो।
त्यस्तो शिक्षकहरूमा पनि हुनुपर्छ। तब शिक्षकहरूले चाहिँ दुर्गमका असाध्यै काली लाग्दा ठाउँहरूमा पनि केही राम्रोहरू गर्न सक्छन् भन्ने विषयमा चाहिँ हाम्रो यो राज्यलाई सुझाव छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।